सबैलाई Merry Christmas.
Merry Christmas.
के हो तिमी त?
के हो र?
क्रिसमस नजिक आइरहेछ, क्यारोल खेल्न जाने कुरा नि छैन, कोहीसँग भेटघाट गर्ने छैन, न त परिवारसँग राम्रो बोलचाल हुन्छ, आफ्नै तालमा झुम्म भएर बसिया छ।
दिक्क रहेछ।
के भएको छ तिमीलाई?
के हुन, के न के हुनु, केही गर्न मन छैन मलाई, दिक्क रहेछ।
दिक्क लाग्ने कारण छ नि त, केही न केही त हुनैपर्छ नि तिमीमा।
भनेर सक्ने भए पो भन्ने।
ए बाबा नि भयो के भन नि त, तिम्रो दाइ म यहीँ छु, एउटा साथी जस्तै गरी मलाई भन नि त, तिमी साथीलाई सेयर गर्न सक्छौ त, तिमी मलाई दाइलाई पनि एउटा साथीको रूपमा सम्झेर मलाई भन नि त नानु, तिम्रो भएको समस्या के हो, ताकि सोलुसनमा ल्याउन सकौँ हामी।
तपाईँ ल्याउन सक्नुहुन्न।
बाबा मैले त ल्याउन सक्ने त्यो थाहा छ, तर येशूको वचनले ल्याउन सक्छ नि त।
त्यो त हो। के के भन्ने होस् भयो भन्नु।
सारा संसारमा नै क्रिसमसको हलचल छ, खुसियालीको लहर छाइरहेको बेलामा तिमी यो निराश भएर बस्नुपर्ने परिस्थिति देख्दाखेरि म आफूलाई के कस्तो लाग्छ क्या।
अनि के गर्नु त के मैले? सधैँ मान्छे एउटा छैन, कोसँग गएर रमझम गर्ने हो?
चर्चमा छ नि त मान्छे, चर्चमा के हो त्यत्रो बिग्रो मान्छेहरू, जवान जवानी छ, हामी दाजुभाइ दिदीबहिनी छ, सबैसँग अनि अगुवाहरू छन्, उनीहरूसँग भेटघाट गर्ने, भलाकुसारी गर्ने।
छ। अगुवा भए पनि जवान भए पनि यदि मेरो मनको कुरा कसैले बुझ्दैन, मसँग कोही मिल्दैन भन्दैमा अनि कसरी मैले रमझम गर्ने त? कसरी कोसँग जाने म?
मिल्दैन भन्छन्।
मेरो कुरै मिलेन कि, मलाई चित्त दुखाएको छ एकदमै धेरै।
अनि कसले के गर्यो तिमीलाई?
कसले भन्ने भन्दाखेरि चाहिँ अगुवाजन परमेश्वरको सेवक, तर उनीहरूले गरेको काम थाहा छ, उनीहरूले बोलेको शब्द तपाईँलाई थाहा छ कस्तो बोलेको छ, त्यही हो अगुवा भएको।
होइन नानु, यस्तो नि त, कहिलेकाहीँ वचन बोल्ने क्रममा अनि सुन्ने क्रममा बोल्ने र सुन्नेको अलिकति बिचमा चाहिँ प्रब्लम भएको मिसअन्डरस्ट्यान्डिङ हुनसक्छ।
त्यस्तो होइन हो, कहिलेकाहीँ हुन्छ, म त्यो कुरा मान्छु, एकचोटि हुन्छ, दुईचोटि हुन्छ, धेरैचोटि मैले देखिसकेँ कि, त्यही भएर मलाई एकदमै दिक्क लाग्यो कि यो मलाई चर्च मलाई कहीँ जाने मन लाग्दैन, रमझम मलाई केही छैन, मेरो मनै दुःखी भइरहेछ, के को रमझम हो मलाई, के को क्रिसमस, केही छैन मलाई। अगुवा जस्तो मान्छेले चाहिँ मलाई मिठो बोल्न सकेन भनेदेखि त्यहाँ अरू को चाहिँ मान्छे राम्रो होला, म कसरी जाने चर्चमा?
अगुवा पनि मानिस हो क्या, मान्छे हो, मान्छेमा गल्ती हुन सक्छ, तर ख्रिस्टले त हामीलाई अचम्म प्रेम गर्नुभयो, अनुग्रह दिनुभयो, सबै कुरा त हामीलाई दिनुभयो।
मान्छे हो, सबै थाहा छ मलाई,
मानिसलाई हेरेर जाने होइन त नानु सर।
त्यो त हो। त्यत्रो वचन पढ्छन्, त्यत्रो बोल्छन्, अनि उनीहरूको जीवनमै त्यो छैन भने अरूले कसरी लिने त्यसलाई भन्नु त? पहिला सुरुमा त अगुवाको जीवनमा देखिनु पर्यो, चर्चमा भएका हरेक सदस्यसँग चाहिँ परमेश्वरको प्रेम देखिनु पर्यो नि। उनीहरूले प्रेम गर्न जान्दैन भने अरूलाई के सिकाउँछ?
नानु संसारमा परमेश्वर प्रेम खोज्ने भनेको त्यो मृग तृष्णा जस्तै हो, अथवा मरुभूमिमा चाहिँ मृगले पानी खोजे जस्तै हुन्छ।
हो, मलाई परमेश्वरको प्रेम थाहा छ, तर चर्चै जानुपर्छ जस्तो लाग्दैन मलाई। मेरो मनमै मेरो दिलमै ईश्वर छन्, येशू मेरो दिलमै हुनुहुन्छ।
होइन,
म चर्च जाँदिनँ, त्यहाँ मलाई सधैँ मान्छे एउटा मलाई मनपर्ने मान्छे मैले कोही पनि देखिनँ, म जाँदिनँ। मेरो येशू मेरो मनमै छन्, म यही मनमा म यही प्रार्थना गरेर बस्छु। मेरो लागि यही घरै मेरो लागि चर्च हो।
त्यसो होइन, वचन यसो लेखेछ नि त 1 यूहन्ना 1 अध्यायमा, यदि हामी चाहिँ ज्योतिमा छौँ भने हामी चाहिँ एक अर्कासँग सङ्गति पनि हुन्छ भनेर लेखेछ नि त। तिमी कुरा बुझ न राम्रोसँग। एक अर्का भनेको अर्थ येशूसँगै रहेर अनि भेला भएर सङ्गति हुन्छ भन्यो नि त।
त्यो हो होइन, तर येशूको महिमा नै नचिनेको मान्छेसँग कसरी महिमा हुन्छ? त्यहाँ गएर मैले कसरी गर्ने?
तिमीमा चाहिँ छ नि त परमेश्वर प्रेम, होइन र?
त्यही भएर म आफ्नै घरमा बसेर आफै प्रे गर्छु।
कुरा ठिक हो, तर पनि यसले भन्नुभयो जे मैले तिमीलाई सित्तैमा दिएँ सित्तैमा दियो, तिमीसँग त्यो प्रेम छ भने प्रेम दिन नसक्ने व्यक्तिलाई प्रेम देऊ न त। के पो त येशूको प्रेम त?
अनि त्यस्तो प्रेम दिन नसक्ने मान्छे किन अगुवा बने?
होइन होइन, त्यसो होइन। परमेश्वरको बोलावट फरक फरक हुन्छ। कसैलाई प्रेम गर्ने वरदान हुन्छ, कसैलाई सेवा गर्ने वरदान हुन्छ, कसैलाई भनौँ न गाइड गर्ने वरदान हुन्छ, कसैलाई चाहिँ सम्झाउने वरदान हुन्छ, कसैलाई के भन्छ दिने वरदान हुन्छ। विभिन्न प्रकारका वरदानहरू छन्। त्यो वरदान अनुसार चाहिँ कार्य भइरहेको हुन्छ। अब हातले हातको काम गर्छ, आँखाले आँखा काम गर्छ, मुखले मुख काम गर्छ, नाकले नाक काम गर्छ, अनि खुट्टाले खुट्टा काम गर्छ। र अगुवाले जुन प्रकारका बिहेभ गरेका छन् त्यो बिहेभमा हामीले बुझ्नुपर्छ कि उहाँको प्रेमको कारणले नै सम्झाएको हुनसक्छ, मायाले गर्दा नै तिमीलाई अलिकति चेतावनी दिएको हुनसक्छ अथवा हप्काएको हुनसक्छ। त्यसलाई हामीले नकारात्मक तरिकाले हामी लिनु हुँदैन।
हो, त्यो हजुरको कुरा म एकदम मान्छु होइन, मलाई ठिक लागेको हो। तर धेरैजना देखिसकेँ कि
मानिसहरूले हृदय टुटाए भन्दैमा, मानिसहरूले नराम्रो व्यवहार गर्यो भन्दैमा यसरी खुम्चेर बस्ने होइन नि त। जसरी ख्रिस्ट येशूले चाहिँ क्रुसमा शिरदेखि पाउसम्म चोट खाएर घायल भएर एकदमै दर्द सहेर पनि तापनि उहाँले के गर्नुभयो, भन्नुभयो, हे पिता पिता, यिनीहरूले जे गर्छन् सो जान्दैनन् र क्षमा दिनुभयो। त्यसो भए येशू ख्रिस्टको प्रेमले चाहिँ के भन्दाखेरि हामीलाई माफी नमागे तापनि क्षमा दिनु चाहिँ त्यो चाहिँ ख्रिस्टी प्रेम हो।
एकजना हुन्छ, दुईजना हुन्छ, तर त्यस्तोले गर्दाखेरि चाहिँ जुन नयाँ विश्वासीहरू हुन्छ उनीहरूको मन टुट्छ नि त, सबैले बुझ्दैन नि त्यस्तो कुरा।
त्यसै कारणले तिम्रो पनि त्यो ठाउँमा आवश्यक छ भन्ने कुरा बुझ्यौ, तिमीले त्यो कुरा बुझ्यौ, तिम्रो हृदयमा त्यो हृदय टुट्यो भन्ने कुरा अहिले तिमीले बुझ्यौ। त्यो बुझेको व्यक्ति नै येशू भन्नुहुन्छ कि येशूको आत्माले भन्छ कि ती व्यक्तिलाई आवश्यक छ जुनलाई चाहिँ सहायता पुर्याउन सकोस्। तिमीले त्यहाँ गएर ती टुटेका मानिसहरूलाई मलमपट्टि गर्नलाई, येशू तिमीमा जुन प्रेम छ येशूको, त्यो प्रेमद्वारा मलमपट्टि गर्नलाई तिमी मण्डली जान आवश्यक छ। मान्छेलाई हेरेर होइन, तर येशूलाई हेरेर। तर येशूले जसरी संसारमा चोट खाएर निको पार्नुभयो, येशूको मायाले चाहिँ चोट खाएर निको पार्छ। येशूले चोट खाएर निको पार्नुभयो नि। तिमीलाई चोट लाग्यो हो, कतिपय चोट लाग्यो, तर कति चोट लाग्ने मानिसहरूलाई निको पार्नलाई नि परमेश्वर तिम्रो माध्यम हुन चाहनुहुन्छ नि त।
साँच्चै हो दाइ, मेरो आँखा खोलिदिनु भयो तपाईँले, म एकदम खुसी भएँ प्रभु, धन्यवाद। अब म आइन्दा यस्तो कहिले भन्दिनँ दाइ। म चर्चको मान्छेहरू देखेर चाहिँ म रिसाउँदिनँ, किनकि मान्छे हो, गल्ती हुन्छ, मान्छेमा कमजोरी हुन्छ, तर परमेश्वर जस्तो त को छ र? छैन नि।
कोही छैन नि,
हो दाइ, साँच्चै अबदेखि म त्यस्तो कहिले भन्दिनँ। अब उनीहरूले नराम्रो व्यवहार गरे नै गरोस् होइन, आफू चाहिँ सक्दो राम्रो व्यवहार अरूलाई गर्छु। म मान्छेको पछि लागेर मान्छेलाई हेरेर मान्छेको जीवनलाई देखेर चर्च जान्न, तर येशूको जीवनलाई हेरेर चाहिँ म चर्च जान्छु दाइ।
त्यही हो। ख्रिस्ट येशूभित्र राखेर जब हामी जिउँदछौँ, ख्रिस्ट येशूभित्र हामी जब जिउँदछौँ, उहाँको प्रेमलाई हामी महसुस गर्छौँ। त ख्रिस्ट बिना भएर जिएको जिन्दगी र ख्रिस्टमा भएर भएको जिन्दगीमा फरक यति हो कि तिमीले अरूको चोट देख्यौ, तिमीले ख्रिस्ट येशूमा भएर देख्यौ, त्यो निको पार्नलाई नै हो।
आमेन प्रभु, धन्यवाद।
अनि तिमीलाई देख्नुको कारण के हो? तिमीलाई निको पार्नलाई पठाउन हो नि त। क्रिसमस, रियल क्रिसमस त्यो बेला हुन्छ जब ऊ चाहिँ निको भएर रमाहट गर्छ।
आमेन।
येशू धन्यवाद। ल पिता परमेश्वर, येशूको नाममा तिमी निको भएको छ। येशू अब मानिसलाई हेरेर जिउने छैन, तर येशूलाई हेरेर जिउनेछ। जसरी तपाईँ कोर्राको चोट खाएर निको पार्नुभयो मानिसहरूलाई, तपाईँ भन्नुभयो क्षमा दिनुहोस् पिता, क्षमा दिनुहोस्। व्यक्ति जुन व्यक्तिले प्रभु यी छोरीको अनि हृदय टुटायो, क्षमा दिनुहोस् व्यक्तिलाई। तिनीहरूले जे गरेको जान्दैनन्। कति मानिसहरू हृदय टुटेका छन् प्रभु येशू मानिसको कारणले, क्षमा दिनु पिता परमेश्वर तिनीहरूलाई येशूको नाममा, ताकि उनीहरूले प्रभु निको हुन्। एकारमा फेरि पनि क्रिसमसमा रमाहट गर्नु ख्रिस्ट येशूभित्र भएर। धन्यवाद येशूको नाममा।
आमेन। के तपाईँको हृदय पनि मेरो जस्तै गरी टुटेको छ कसैको कारणले गर्दा? यदि त्यसो हो भने तपाईँको हृदय टुटाउने व्यक्तिलाई आजै क्षमा दिनुहोस्। जसरी येशू ख्रिस्टले कोर्राको चोटेचोट खाएर क्रुसमा झुन्डिएर हामीले माफी नमाग्दा पनि उहाँले हामीलाई क्षमा दिनुभयो, त्यसरी नै हामीले पनि आफ्ना विरोधीहरूलाई क्षमा दिन सिकौँ।
यसरी नै हामी ख्रिस्ट येशूमा अनि सबै मिलेर अनि क्रिसमस मनाउनेछौँ र रमाहट गर्नेछौँ। सबैलाई मेरो क्रिसमस।
Merry Christmas.